दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। माघ लागेदेखि नै चिसिएको देशभरको मौसममा आज पनि बदलीको अवस्था रहेको जल तथा मौसम विज्ञान विभागले बताएको छ। पश्चिम न्यूनचापीय प्रणालीका कारण गैरातीदेखि देशभर आंशिकदेखि साधारणतया बदलीको अवस्था रहेको छ। सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा हल्का वर्षा समेत भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाकी वरिष्ठ मौसमविद प्रतिभा मानन्धरले देशको मध्य र पश्चिमी भूभागहरूमा वर्षा तथा उच्च पहाडी तथा हिमाली भूभागमा हिमपातको सम्भावना रहेको बताएकी छन्। यसका कारण दैनिक जनजीवन, स्वास्थ्य, यातायात, पर्यटन तथा हवाई उडानमा असर पर्न सक्ने हुनाले आवश्यक सतर्कता अपनाउन महाशाखाले जनाएको छ। मौसमविदका अनुसार पश्चिम नेपालबाट पश्चिमी न्यूनचापीय प्रणाली नेपाल भित्रिएको छ। यो प्रणालीका कारण आज सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशसम्म वर्षा हुनेछ। त्यसबाट पूर्वमा भने यो प्रणालीको प्रभाव पर्ने छैन। गण्डकी प्रदेशदेखि पश्चिम सुदूरपश्चिम प्रदेशसम्म वर्षा र हिमपातको सम्भावना छ, तर ठूलो वर्षाको सम्भावना भने छैन, मौसमविदले भनेका छन्। आज रातिसम्म मात्रै यो प्रणालीको प्रभाव रहनेछ। भोलि बिहानबाट यो प्रणाली हटिसकेर मौसम सफा हुन सुरु हुनेछ। यो प्रणाली यसअघिका प्रणाली भन्दा कमजोर रहेको छ। यसअघि हिउँदै वर्षा गराउने प्रणाली भन्दा यो कमजोर रहेको हो। काठमाडौँमा आज मौसम बदली हुनेछ। भोलि शुक्रबारदेखि भने मौसममा सुधार हुने सम्भावना रहेको जनाइएको छ। यता खराब मौसमका कारण तीनवटा ट्रङ्क रुटको हवाई उडान प्रभावित भएको छ। त्रिभुवन विमानस्थल कार्यालयका अनुसार विराटनगर र जनकपुर र राजविराजको उडान प्रभावित भएको हो। यसमध्ये विराटनगरको उडान अहिले पनि ठप्प छ। बिहानदेखि बन्द भएको राजविराजमा भर्खरै मात्र उडान सुरु भएको छ। जनकपुरमा पनि मौसम खुल्दै गएकोले उडानको तयारी गरिएको विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाले जानकारी दिएका छन्। बाँकी रहेका एयरपोर्टहरू चन्द्रगढी, भरतपुर, भैरहवा, नेपालगञ्ज, धनगढी र पोखरामा भने बिहानदेखि नै उडान नियमित रहेको प्रवक्ता शेर्पाले बताएका छन्।